आज मलाई सन्चो छैन, सन्चो छैन, लौरो टेकी आए, लौरो टेकी आए।
त्यो त धेरै राम्रो गीत हो मेरो, पहिलो गीत हो मेरो 14 साल।
उहाँ नेपाली साहित्य संगीतका एक अग्रणी स्रष्टा, अमर र लोकप्रिय साधक हुनुहुन्छ। जनकवि केशरीको उपाधिबाट सम्मानित एवं परिचित धर्मराज थापाले नेपाली लोक साहित्य र संगीतको विकासमा पुर्याउनु भएको योगदानको सम्मान र मूल्याङ्कन युगौंसम्म पनि हरेक सचेत नेपालीहरूले गरिरहनेछन्। विक्रम सम्वत 1981 असाढको शुक्ल चतुर्दशीका दिन पोखराको बाटुलेचौरमा जन्मनुभएका जनकवि केशरी हामी माझ रहनु भएको छैन, तर उहाँले नेपाली साहित्य र संगीतमा लगाएको गुण बिर्सन नसकिने रहेको छ। जनकवि केशरीलाई आफूले जन्मेदेखि नै चिन्ने बताउँदै अलिमिया लोकवाङ्मय प्रतिष्ठानका अध्यक्ष हनिफ मिया धर्मराज थापाको अनुपस्थितिमा नेपाली लोक साहित्य नुन बिनाको बिल्नो तरकारी जस्तै हुने बताउनुहुन्छ।
म धर्मराज थापालाई जन्मेदेखि चिन्थेँ। धर्मराज थापा यस्तो व्यक्ति हुन् कि देश विदेशमा गएर पनि नेपाललाई चिनाउने काम गरेका हुन् र धर्मराज थापा लोक संस्कृतिका मुहान हुन् उनी। र यदि धर्मराज थापाको निधनले पोखरा मात्र नभएर अधिराज्य स्तब्ध भएका छन्।
हाँसे पनि रोए पनि जनकवि केशरीले नेपाली साहित्यलाई उपहार स्वरूप रचना दिन सक्ने क्षमता भएको महत्त्वपूर्ण व्यक्ति रहेको भन्दै अलिमिया लोकवाङ्मय प्रतिष्ठानका अध्यक्ष मियाले आफूहरू मात्र नभई देश तथा विदेशका सम्पूर्ण साहित्यकारहरूलाई थापाको निधनले स्तब्ध बनाएको बताउनुभयो।
धर्मराज थापा रोए पनि उनी हाँसे पनि गीत बन्थ्यो, आँसु झरे पनि गीत हुन्थ्यो। त्यस्ता महत्त्वपूर्ण व्यक्ति धर्मराज थापाको निधनले हामीलाई साह्रै दुःखको सतर्क बनाएको छ।
थापाले हरियो डाँडामाथी हलो जोत्ने साथी, हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल, आज मादल बजेको किन गाउँबेसी दुनियाँ बिउझाउन, प्रजातन्त्रको काफल जस्ता विभिन्न गीत गाउनु भएको थियो। उहाँका प्राय गीतहरूमा गाउँको जनजीवन भेटिन्थ्यो।
हरियो भन्नु नि कान्छी त्यो रानी बन, हरियो भन्नु नि कान्छी त्यो रानी बन, पहेँलो भन्नु सुन खानी सुन मेरो निर्माया।
यो त त्यो बेलाको जवानी मेरो कुटुक्क मनका जुनेली रातमा तिमीलाई सम्झँदा मेरो मुटु काम्छ। त्यो बैसाको गीत हो।
2025 सालको साहित्यतर्फको मदन पुरस्कार, जगदम्बा श्री पुरस्कार, image life time achievement award लगायत उहाँले थुप्रै सङ्घ संस्थाबाट पुरस्कार पाउनु भएको छ भने 100 भन्दा बढी गीत रेकर्ड गराउनु भएका थापाले नेपालको लोकबाजा सारङ्गीलाई विश्व सामु चिनाउन महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ।
हरियो डाँडामाथि हलो जोत्ने साथी,
राजनीतिमा पनि उल्लेख्य योगदान पुर्याउनु भएका थापाका लोक साहित्यसँग सम्बन्धित 29वटा कृति प्रकाशित रहेका छन्। थापाका गीत, कविता, संस्मरण र लोकगीत, लोक संस्कृतिसँग सम्बन्धित थुप्रै लेखहरू प्रकाशित रहेका छन्।
नेपालीले माया मार्यो बरीलाई।
नेपाली साहित्य र वाङ्मयका एक अग्ला धरोहरलाई गुमाउँदा ठूलो क्षति पुगेको साहित्यकार सरू भक्तको पनि भनाइ छ। लामो समयदेखि थापालाई नजिकबाट चिन्ने मौका पाउनुभएका सरू भक्तले थापाको योगदानलाई सदैव सबैले कदर गर्नुपर्ने बताउनुभयो।
जनकवि केशरी धर्मराज थापा नेपाली साहित्य र साङ्गीतिक वाङ्मयका एक अग्ला धरोहर हुनुहुन्थ्यो र उहाँको यो निधनले नेपाली साङ्गीतिक वाङ्मयमा धेरै ठुलो क्षति पुगेको छ।
जनताका गायकका रूपमा लोकप्रिय हुनुभएका थापाले सिकाएको पाठ अबको लोकसङ्गीतले पछ्याउन सके मात्र थापाप्रतिको सच्चा सम्मान हुनेछ। थापाका गीत सङ्गीतले नेपालको साहित्य क्षेत्रलाई सधैँ सधैँ जीवन्त राख्नेछ। यस्ता मूर्धन्य व्यक्तिप्रति हाम्रो हार्दिक श्रद्धाञ्जली, साथै परिवारप्रति समवेदना। अलबिदा जनकवि केशरी धर्मराज थापा।
धुरु धुरु नरौ आमा तिम्रो आँसु पुछेर छाडौला। धुरु धुरु नरौ।